मिठो छ। राम्रोसँग बस।
ज्ञानी हुनु, मैले भनेको कुरा मान्नु है।
ल ल, नरुनु अब।
कस्तो मन के यो है।
जानु। पर्दैन है।
ल, अब दाइ बाहिर जानु भयो। अर्ग्यानिक ढेँडो, अर्ग्यानिक सिस्नु र ढेँडो चाहिँ खानु पर्यो।
अर्ग्यानिक सिस्नु ढेँडो छोक्रा छोक्रा।
तर केही छैन, अब विदेशमा खान पाउँदैन भनेर टक्क अब 5 वर्षको लागि खाएर अब सम्झिनु दाइ।
त्यही सम्झिनै खाने अब।
ल। छ्याम्बासँग चाहिँ खानु न।
हो।
छ्याम्बा जा। ल। दोब्रे जालो। कस्तो छ? मिठो छ? मिठो छ। आयो। ल, ए हो। सो गाइज, आज चाहिँ हाम्रो दाइको फ्ल्याट छ। गाइज चाहिँ के भन्नु, हाम्रो फ्यामिली, साथीहरू। दाइलाई अब ढेँडो र यस्तो सिस्नो खुवाइदिएको नि। अब 4-5 वर्षपछि आउनुहुन्छ अरे, त्यो बेलासम्म सोफियाको पनि 15 वर्ष हुन्छ होला सोफिया हो। सोफिया त तरुनी पो हुन्छ। सोफिया, तिमी कति वर्ष भयो? 10? 10। ए, म त 30 वर्ष हुन्छ कि 32 वर्ष हुन्छ कि? ओ my goodness.
25, 26।
ए, म लोधाइसक्यो। केटी मान्छेको उमेर नसोध्नु, केटा मान्छेको जागिर नसोध्नु भन्थ्यो, थाहै छैन दाइ? त्यही हो।
त्यही हो।
ल।
पोलो
यस्तो बनाइदिने बहिनी पनि छ यहाँ। पोलो त पोलो आज नै पोलो। पोलो।
जाऊ जाऊ।
अरे चाचा। लक्ति जाऊँ। त्यो पोलो रे।
ल।
सो गाइज, अब चाहिँ हामी जान लागेको एयरपोर्ट। दाइ पनि रेडी भइसक्यो, भाउजू पनि रेडी हुँदैछ। लास्ट हो कि यो? अब हाम्रो भाउजू चाहिँ रुँदैन रे आज, रुनु हुँदैन।
म हुँदैन।
Let's see guys. रुन्छ रुँदैन तपाईँ?
अहिले एयरपोर्ट पुगेर थाहा हुन्छ।
ए, let's see भन्नु नि त। Let's see guys.
Let go.
Late कत्रो लेट।
हो।
ल, हाम्रो दाइ चाहिँ यहाँ हिरो हुनुहुन्छ। कस्तो?
एकदम ठिक छ।
जाउँ है।
यात्रा।
यात्रा होस्।
सफल
खैसिन। भत्काइहाल्यो है।
ल, तान छोडी सामान।
ओइ, चुन थोदो त अब।
म भौजी।
थोबो लगा। छोरी छोरी, हाम्रो एकछिन यहाँ। ल, भयो दाइ। ल, चलो गाइज। चलो, चलो। लखन।
भन्नु भएको भन्नुपर्छ। यस्तो गरेर उयो लाग्यो कि।
हो त, कसले अब बाबा जाने भयो र सोफिया, तिमी त अब बाबा आउने बेलामा त हिरोनी पो हुन्छ त, ठुलो हुन्छ नि। हँ? हामी? तिम्रो पासपोर्टै छैन, कहाँबाट जाने हो र?
त्यो चाहिँ ठुलो हुनु पर्यो नि अगाडि।
बाबासँग जानु मिल्दैन। बाबा मलाई सुटकेस लानु भन न।
यस्तो बनाउनु पर्छ तपाईँको, यस्तो।
बाबा दिनु।
ए, यस्तै, यस्तो।
पासपोर्ट जाने।
तपाईँ ठुलो भएपछि यस्तो बनाउँछ। यस्तो बनाइसकेपछि मात्रै
जान मिल्छ, एयरपोर्ट चढ्न मिल्छ, के अरे, प्लेनमा चढ्न मिल्छ, अहिले मिल्दैन।
तर पनि म जाने।
तर पनि।
तर पनि जाने।
आची।
तर पनि
Bluetooth connected successful.
हाजिम न
बोल्ने त झ्यापा चलाउनु।
जिरो बिहा दिन्छु। ल है ल। धेरै मान्छे ल एयरपोर्ट पनि आइपुग्यो। ओ my God, आजको भिड।
Have a nice day. Bye bye.
ल, ल, जाऊँ। ल।
धन्यवाद।
सिउले ओइ। ल ल रे आमा कति रोको त दाइ र बहिनी त
किन रुनु पऱ्यो बेकारमा है?
रुनु हुँदैन क्या।
यस्तो बेलामा पनि रुन्छ।
लहन आमा नि रहनले
राम्रोसँग जानु।
ठुलो पो त
राम्रोसँग जानु बाबा भन्नु, राम्रोसँग जानु बाबा भन्,
यस्तो भनेर भन्छ, राम्रोसँग जानु बाबा,
बाबा
राम्रोसँग जानु बाबा। हगर
तपाईँ जस्तै ठुलो भएर म पनि विदेश जाने हो।
हगर नि त ल।
ल हग हग भनेको हग दे क्या।
हक के हक घुम्यो।
पहिला यसो समात्यो है, बाबा जान्थ्यो है, फेरि समातेर जानु पाएन है,
तिमी पनि जाने रोहन बाबासँग?
बाबा आयो म पनि।
फेरि समातेर जाने हो।
बाबा सबैले हग न त बाबालाई।
अँ ल सोफिया नि हग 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 मार्दै हग दे हग दे।
हग
राम्रोसँग जानु भन् बाबालाई।
बाबालाई किनभने
तिनचोटि हग दे.
बिहान बिहान मैले दुईचोटि
छोरीले कतिचोटि हग्यो?
मैले नि हिजोको मुखबाङले
छोरीले कतिचोटि हग्यो? एकचोटि मात्र हग्यो।
अहिले यहाँ यति आहा, अब बाबा 4-5 वर्ष आयो भने यति चाहिँ हुन्छ, बाबा सँगसँगै हुन्छ सोफिया त।
अब त
फोटो खिच्नु भिडियो गरे।
अँ ए सब रोहानको त भिडियो गर्ने फोटो खिचेको छ मैले त। अब लगभग 5 वर्षपछि भेट होला, त्यो बेला यस्तो भान्जा भान्जी पनि होला सायद।
अब
अरू रुन्छ होला, म चाहिँ हँसाउने पार्टी हो गाई। फोटो खिच्न नजाऊ। अच्छा हजुर यार। ल ल नरुनु अब।
कस्तो मन के यो है?
कस्तो मन।
नरुन है छोरी, ल नरुन, ल म आउँछु ल फर्केर, धेरै धेरै वर्ष भएन, म छिट्टै फर्केर आउँछु, पर्खिराख्नु ल माया,
म छिट्टै फर्केर आउँछु।
5 वर्षपछि म आउँदा चाहिँ तिमी घरमै हुनुपर्छ माया।
घरमा हुनुपर्छ है, फेरि अरू घरमा चाहिँ नहोस् है।
मेरो छोराछोरी सम्झ, मेरो मायालाई सम्झ बुढी। ए तातो छ म लाज पनि लगाएर हाम दाइलाई, तर हाम दाइलाई जिस्केर भने पनि त्यो चाहिँ रियली नै भने हो कि फेरि।
गर्छ भिडियो?
यसरी त गर्छ त
उल्टो
होइन कि, यस्तो चाहिँ हो तर खासमा अब यस्तो हुन्छ नि त।
यस्तो हो के हो?
सेल्फी हालौँ न, सेल्फी ल।
यस्तो हो कि खासमा?
अझै चस्मा लाउनु पर्छ अरे के।
आँखा धेरै रातो भयो कि?
सेफ जर्नी दाई, सेफ जर्नी।
ए फर्केको आइसक्यो खाले।
मजा आयो।
राम्रोसँग बस्न, राम्रोसँग बस फोटोमा।
यहाँबाट यस्तो रहेछ न। गाइस, यस्तै छ कमेडी नाइस हुन्छ हाम्रो चाहिँ यतिर होइन। अब मेरो काम भनेको सबै आफ्नो आफ्नो फ्यामिलीहरूलाई विदेश पुर्याउने हो, आफू जाने होइन।
कमेडी नै।
आफू जाने हो।
अब विदेशमा पठाउने, आउनेलाई चक्लेट ल्यायो भने खाने बस्ने, ल्याएन भने छैन। जानेलाई पुऱ्याउनु जाने, आउनेले लिन आउने, त्यति हो।
ए लुगा मिला तेरो,
खोइ त्यस्तै भइरहेको गाइस। ल शुभ यात्रा। यस्तै साथीहरू हाम्रो बहुत धेरै रोइरहेको, त्यही भएर मैले हँसाउन फेरि रोयो कि ऊ। जुम गर्दा आँखामा जुम गर्दा
जुम गर्न मिल।
रुनु हुँदैन, मन भारी भइरहेको तर पनि रुनु हुन्न कि गाइस होइन। सबैजना गइरह अब यस्तै छ सबैको व्यथा।
आउने त
अब नेपालमा जागिर छैन, अब बाहिर चाँडै बाहिर चाँडै बुझाउनु होला, अब चाँडै बेरोजगारी बनाइदिनु है।
नेपालमा चाहिँ रोजगार बनाइदिनु। सुन्नु ल, चाँडै नै अब यसरी छुटेर जानु नपरोस्।
सुनिरह।
भाउजू चाहिँ रोइरह, हाम्रो भाउजूको आँसु देख्नुहुन्छ होला हजुरले, हाम्रो भाउजूको आँसु देख्नु होला प्लिज। त्यही भएर यसो सबैको आँसु चाहिँ यसरी नझारिदिनु होला है सबै। अनि सबै भन्दै अनि सबैजनाले रोजगार दिनु होला, विदेशमा बस्नेहरूले बेरोजगार गराइदिनु होला,
विदेशमा बस्ने
सबै नेपाल पठाइदिनु होला, रोजगार दिनु होला। यति भन्न चाहन्छु, दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद, बाई बाई। के नभन्ने?
के सुरु गरे के?
ए ल, तपाईँलाई चाहिँ विदेशमा जानु मलाई
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ,
वा र हाँस्नु पर्यो हा, जानु पर्यो हा।
जानु परेछ।
ल ल ल, तपाईँलाई चाहिँ विदेश जानु मन लागिरह?
छैन
भन्नुहोस्, तपाईँलाई कस्तो अनुभव हुँदैछ घर फ्यामिली छोडेर गएर विदेश जानु पर्दा? अच्छा, अलिक प्रश्न मिलेन क्या हो? तपाईँलाई कस्तो अनुभव भइरह आफ्नो घर फ्यामिली छोडेर विदेश परदेश पर्दा? के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ
म रहरले जानु।
हो भाउजू रहरले रे। तपाईँ के टुङ्गाउन चाहनुहुन्छ?
म सक्दिनँ,
सक्दिनँ, मन भारी सारी एक कुइन्टलको भारी छैन।
धेरै गरुङ भएर
ए ल, धेरै दुःख लाग्यो है। के अरे रहरले? ए मैले त उल्टो, ए उल्टो।
उल्टो उल्टो क्या उल्टो।
हाम्रो भाउजूको आँखा चाहिँ रसाएर खायो फेरि पनि हेर्नु गाइस, नरुनु कि नरुनु। अब यस्तै छ सबैको। अब ए यो कुराकानी अब जति हाँसी मजा गरे नि आज हो।
खेलिरहेको त।
ल फेरि पनि बाई बाई। ल लास्ट दुईजनाले कस्तो बाई बाई, कस्तो bye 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 लले
जानुपर्छ।
ल बाई
बाई, सेफ जर्नी।
किनकि जाँदैछु म अब सुरुभित्र
अँ एक्लै हो सुरुङभित्र? नेपाल टु मलेसिया।
नेपाल टु केटिएम,
हो पनि
नेपाल टु केटिएममा जाँदैछु, केटिएमबाट नेपाल आउँदैछु म फेरि
यो खाता लाएर अनि सुटकेस बोकेर गाउँ पुगेर फेरि जाँदैछु, 2 महिनापछि जाँदैछु। ल ठिक छ।
2 महिनापछि।
अनि हेर्नुहोस्, हाम्रो सबैजना कमेडी कमेडी छ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ इमोसनल भाउजू चाहिँ लास्ट इमोसनल भइरह
इमोसनली भइरहेको छ धेरै गाइस।
न हाम्रो भाउजू खासै हाम्रो भाउजूलाई नरोस् भनेर, मन खुस होस् भनेर भनेको, हँसाइरहेको छु हामीले होइन, दिल खुस होस् भनेर। तर दिल खुस भएको चाहिँ छैन होला, छैन?
छैन, जति खुस बनाए नि सक्दैन, खुस हुन सक्दैन।
ए हो, मुख चाहिँ हाँसिरहेको, तिङ चाहिँ भारी भइरहेको, तिङ मैले त मुटु।
त्यस्तो
भित्र बाहिर त हाँसेकै राम्रो नि,
ए ल ठिक छ ठिक छ। अनि के भन्न चाहनुहुन्छ बुढोलाई?
भित्र भनेको छँदैछ नि,
के
भित्र भनेको त
बुढो जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु।
अर्को बुढी ल्याओस् विदेशबाट आउने बेलामा
अर्को बुढी ल्यायो भने घरमा नआओस्,
भित्र यस्तो भइरहेको छ कि
कहाँ जाओस्?
अर्को बुढी ल्यायो भने घरमा नआओस्।
एभरेन्सनमा हाल्नु
ए तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? म विदेशबाट आउने बेलामा बुढी कहाँ हुनु पर्यो?
बेहुली भएर बस्नु।
आएर बिहे गर्नु पर्यो।
म जन्ती लिएर आउँछु,
ए जन्तिएर आउने। ल ठिक छ।
जन्तीहरू
ल हुन त होइन, खास ठुलो बिहे गर्ने भने हो, अब त्यस्तै त्यस्तै भएर गरेन, अब अर्को पालि आएर चाहिँ ठुलो बिहे गर्नु पर्यो।
मिना
अँ छ्या, बेइज्जत भयो कि यो त भिडियोमा त्यस्तो ननिकाल्नु न चिप्रा सिप्रा। ल ठिक छ ठिक छ। अलिक राम्रो कुरा भन्नु न लास्टमा त, बुढाबुढी के भन्न चाहनुहुन्छ यस्तो इमोसनल कुरा?
त्यो कुरा त्यस्तो बाहिर फ्ल्यास गर्ने कुरा होइन, त्यो त भित्रको भित्रै होला नि।
ए भनेपछि बुढाबुढी कुरा
बुढाबुढीको कुरा त
यसो
यसो फ्यामिलीमा भन्ने कुरा त हुन्छ नि त नि, कस्तो होला।
त्यो फ्यामिली हो, त्यो त सामाजिक सञ्जालमा जान्छ नि।
अनि त्यो बुढाबुढीमा त भइहाल्छ नि त्यो कुराहरू त, गोप्य कुरा त।
यो जिरो जिरो साउनमा गर्नु माथि
जिरो साउनमा।
जिरो साउन
ल ठिक छ ठिक छ। हाम्रो चाहिँ अलिक गोप्य सबैको, अब कोहीले बाहिर देखाउँछ, कोहीले भित्र भित्रभित्रै गर्छ
म जति दुःख परे पनि म बाहिर देखाउन चाहन्न,
बाबालाई जाने बेला बाबु
हो। ल यतिको चाहिँ हुनु पर्यो।
बाहिर सकेसम्म हाँसेर हिँड्ने हो।
बा
ल सबै त्यस्तै हो, यस्तै हुनुपर्छ।
ए ल है
ल बाई।
सबै म जस्तै हुनु, आफ्नो दुःख बाहिर नदेखाउनु।
अँ अरूले हाँस्ने बाटो नदेखाउनु।
बाहिर दुःख देखायो भने मान्छेले मजाक उठाउँछ गाइज।
अँ अँ हो, त्यही भएर गाइज
र
आयो आयो, भारी भइरहेछ। ल ल ल सोफी, तिमी के नभने बाबालाई? बाबा के भन्यो? रहन रहन, तिमी बाबालाई के नभन्ने?
ए आया
हाँ रहन, ओ रहन, तिमी बाबालाई के नभन्ने?
बाबालाई माया गर्नु छैन, गर्नु छैन।
अँ हग्डे।
हग्दे
राम्रोसँग काम गर्नु।
अँ रोहन ल सोफी बाबालाई माया गरिदियो। सोफू ल।
त्यही त भनेको।
सोफी बाबालाई माया नगर्ने।
टाइम भइसक्यो, कस्तो ढिलो गरेको
गएर के के काम हुन्छ त यो भित्र गएर के के काम हुन्छ भित्र? अँ अँ
भित्र गएर अब हामी डाइरेक्ट गेट बाहिर छिर्छौँ।
अँ गेटभित्र होला नि?
सेक्युरिटी हुन्छ।
गेटभित्र।
सेक्युरिटी हुन्छ।
अँ।
सेक्युरिटीले पेपर चेक गर्छ।
अँ।
अनि चेक भइसके पछाडि
अँ।
रोहन।
Fast fast.
अनि उता आफ्नो नम्बर हुन्छ टिकट अनुसारको, कहाँ जाने हो, हिमालयको जाने हो कता जाने होइन।
अँ।
हिमालयमा गएर अनि त्यसपछि लाइन बस्ने।
अँ। अँ फास्ट फास्ट।
लाइनमा बसेपछि त्यसपछि हामी यो लगेजहरू जोख्ने काम गर्छ।
अँ।
जोख्ने काम गरेपछि कसको कति केजी छ त्यो अनुसारको तिनीहरूले भइसके पछाडि अनि लगेजभित्र हालिदिन्छ।
तोके अनुसार गर्ने। अँ। अँ बढी भयो भने निकालिदिन्छ होला।
बढ्यो भने निकालिदिन्छ।
अँ।
साथीहरूको लगेज खाली भयो भने त्यो लगेजमा हालिदिन्छ होइन।
अँ।
अनि अब हाल्ने ठाउँ छैन भने त उनीहरूले निकालिदिन्छ। उनीहरूले राख्छ फेरि भित्र त।
अँ।
बाहिर चाहिँ फेरि हाल्नु मिल्छ साथीभाइको यसो मिलाएर।
त्यो दाइले साथीलाई चाहिँ फोन गर्नु छिटो छिटो पहिला सुरुमा।
गरिराखेको अँ।
त्यही हो गाइड।
त्यति हो। अनि बोर्डिङ पास?
बोर्डिङ पास त अब उता माथि वेटिङमा दिन्छ ल।
लास्टमा? त्यो पछि अनि बोर्डिङ पास गर्ने?
वेटिङ भन्दा पनि वेटिङ भन्दा
बोर्डिङ पास अनि यहीँबाट गर्छ।
उसमै दिन्छ वेटिङबाट ठ्याक्कै।
बोर्डिङ पास गरेर माथि वेटिङ हुन्छ।
अनि वेटिङ भएर
लास्टमा त्यो प्लेनको ढोका जुन प्लेन हुन्छ नि बाहिर, ठ्याक्कै त्यो बाहिरको ठ्याक्कै अगाडि एउटा ढोका हुन्छ हो, त्यहाँनिर चाहिँ दिन्छ बोर्डिङ कार्ड।
अँ। अँ।
बोर्डिङ कार्ड दिइसके पछाडि होइन होइन बोर्डिङ कार्ड भित्रबाट दिन्छ।
अब म सुरुबाट अन्तिमसम्म भन्नु भन्नु स्टेप स्टेप भन्नु भएन। अँ भन्नु भन्नु भन्नु। त्यो पछि बोर्डिङ पास गरेर भित्र जाने होइन त? सक्यो? प्लेनमा चढ्ने?
प्लेनमा चढ्ने।
छ्या। मैले जे भने त्यही भन्छ कि फेरि ओए। ल भयो, यति हो।
त्यति नै हो।
ल शुभयात्रा।
अँ।
राम्रोसँग बस।
ज्ञानी हुनु, मैले भनेको कुरो मान्नु है, ज्ञानी हुनुपर्छ।
बाबालाई माया गर्थ्यौ न रोहन, बाबालाई। आची।
ल ल ल छोड ल।
बाबालाई माया नगर्ने?
राम्रोसँग जानु भन्न रोहन।
सोफिया नगर्ने? ल ल अब भाउजूलाई छुट्याइहाल्यो नि। ल ओ ल ल टेन्सन नगर्नु न। ल ल ल ल। ढिला भइसक्यो, ढिला भइसक्यो। ल ल ल ल बाई बाई। ल ल ल सो बाई। ल बाई बाई। बाई गर्दैन बाबालाई। अँ अच्छा। खोइ।
सबै दियो भाउजू दाइको एटिएम।